यसो काम गर्दै हजुरहरूसँग यसो सेयर गर्दैछु है। हामी पनि युकेमा नेपालमा जस्तै कसरी गार्डनिङ गर्छौँ यसो हेर्दै इन्जोय गरिदिनु होला है त। हस्। यसरी ड्रममा आकाशको पानी जम्मा गरेर राख्छौँ हामीले होइन। आकाशको पानी हो, एकदम चोखो। यसरी भरेर हाल्ने गरेको छु। बारी चाहिँ आलु आलु छ यसपालि। आलु, फर्सी, लौका, सिमी, चुच्चे करेला यस्तै छ बारीमा। खासै धेरै केही। फर्सी मजाले गएको छ, सिमीहरू छ। आलु चाहिँ अब अलि दिनमा उखालेर खन्ने बेला भएको छ। अलिअलि अस्ति खाइयो त्यो पर्पल कलरको आलु आमाले ल्याएर रोप्नु भएको थियो होइन। उहाँ लौका, फर्सी, चुच्चे करेला राम्रो भएको छ यसपालि। फलेपछि फेरि देखाउँछ है हजुरहरूसँग सेयर गर्नेछु। लट्टेको साग, बेथुको सागहरू स्टिल छ हामीलाई अलिअलि खानुलाई। दामी भइरहेछ पानी परेकोले। फर्सीहरू यस्तै छ मेरो सानो करेसाबारी। युकेको करेसाबारीमा नेपालको झल्को मेटाउने गरी यसो नेचरसँग रमाउने, टाइम पास गर्ने त्यही हो। यस्तै छ। लौका यत्रो भएछ, कल्पुसीले दिनुभएको। लास्ट इयर त फलेको थियो, यसपालि चाहिँ कस्तो हुन्छ हेरौँ है साथी हो। यो फर्सीको चाहिँ झ्याङ भएछ, अस्ति अलिअलि मुन्टा टिपेर खाइयो। मुन्टा गइरहेछ माथि माथि। अनि चुच्चे करेला छ, सिमीहरू चिचिला लाग्नु लागेछ, फल्छ होला अब छिट्टै नै। लट्टेको सागहरू चाहिँ राम्रै भएछ, अहिले पानी एकदम परेको भएर। कोबी र लट्टेको सागहरू त रडलाग्दो गरेर। ल यति छ है साथीहरू। सिमी निकै माथि भएछ। हामी चाहिँ सब्जी टिप्दैछौँ, नेपालमा जस्तै मजाले पलाएको छ। बेथुको साग, लट्टेको साग, यसो सब्जी खानालाई टिप्दै। जति टिप्यो उति पलाउँछ यो। त्यसले गर्दा मैले चाहिँ माया लागेर पुरै उखालेको छैन क्या। पानी हाल्नै थिएन भने मरिमरि लाएर नै आउनुपर्छ नि। भागेको अब।
लु फेरि चिप्ले किराले खायो, म त निकालिदिएँ। अब पाक्छोइहरू केले खान्छ खान्छ झ्याउ लाग्दो। यहाँ फेरि अर्को सारिदिनुपर्छ। चिप्ले किराले खान्छ होला क्या। यहाँ मेरो भिन्डी हुँदैछ, सानो भिन्डी। अब थाहा छैन कतिको खानु पाइने हो। ए ग्रिन हाउसभित्रै राखेर खानु पर्ला। यहाँ चाहिँ घेरौँला सार्नलाई रेडी गर्दैछु। घेरौँला यति पाक्छ भयो। अब यो घेरौँला सारिदिन्छु, कति हुन्छ। पाक्छ पनि उम्रिँदैछ।
कस्तो नउम्रेको मेरो बालु पक्छेहरू रोपिदिएको।
त्यही त, ल भयो भने भयो, अब खानु पाउला अलिअलि।
भयो भयो, त्यति भयो। अनि अलिक ठुलो भएपछि खाइदिने क्या।
खाइदिने अनि त्यसलाई। यहाँ चाहिँ त्यो तातो पुगेर बढ्ने छ, बारीमा त पित्रिक्क भएर बस्छ, हुँदै हुन्न। ल अब यो घेरौँला यहाँ सारेर के बेथे।
यो नि खाइदियो, यो बेथे। म त हिजो त्यो पक्छे हो त्यो गमलामा रोपेको थिएँ कि मैले।
बिचरा अब टाढा छ, मागिरहेको थियो एउटा दिदीले बिचरा।
त्यो निधबाट खा भने मागेको थियो।
अँ र दिदीले आउँदैन होला उनीहरू। यहीँ फल्यो फल्यो भने खानु होला दिदी है। अब तपाईँहरू आउनुहुन्न होला के अरे, अब हामी पनि अस्ति भर्खर आएको। अब यहीँ सारेर भोलि पर्सि घेरौँला फल्यो भने पुऱ्याउन आउँला बरु।
त्यसरी फल्यो भने चाहिँ के
फल्छ कि फल्दैन बरु।
पोहोर उसको त फलेको थियो।
लौका त फल्दो रहेछ, लौकालाई चाहिँ त्यति साह्रो तातो चाहिँदैन रहेछ। घेरौँलालाई चाहिँ एकदम गर्मीमा मात्रै हुने चिज रहेछ यो। काँक्रा फर्सी चाहिँ हुन्छ, घेरौँला चाहिँ एकदम गाह्रो हुन्छ फल्न।
ल
तिनवटा सार्दिनँ, दुईवटा लानु, तिनवटा दिनु।
तिनवटा तिन दिन मलाई हो, म त सार्दैन, त्यहाँ ठाउँ नै छैन।
हजुर त्यहाँ तपाईँको त्यो चिज बाहिर हो भने त फल्न गाह्रो हुन्छ, बरु यहाँ
मेरो भएर नि।
चाहिँ बरु हुन्छ होला, यो घरभित्र भएर।
ल ल यतिखेर
ल घेरौँला खाइन्छ कि हेरौँ यसपालि।
पानी राखिदिनुपर्छ।
उता के अरे म ल्याइदिन्छु।
यो के अरे
हजुर
लौका नि एउटा बिरुवा यतै सार्नुपर्छ कि लौका।
के लामा लौका खुर्सानीहरू पनि फल्न लागेछ। कल्पुसिसले दिनुभएको यो सानोहरू हो। यो चाहिँ ठुलो हो, 2-3 वर्ष पुरानो हो। यो चाहिँ एकदम फुल फलेको लागेछ फेरि है, फल्छ होला छिट्टै। यता चाहिँ मेरो अस्ति रोपेको घेरौँलाहरू पाक्छोइहरू ठुलो भएको छ, यत्रो भएको छ घेरौँला। यो नि निकै माथि गएको छ। यो हाम्रो कल्पुसिसले दिनुभएको करेला चाहिँ चिचिला लागेछ है साथी हो, खानु पाउँछ कि त, let's see, let's hope. अस्ति छरेको पाक्छोइ पनि यत्रो भएको छ, करेला चाहिँ यति माथि गएको छ। हामी युके बसेर पनि नेपालको तरकारीहरू एकदम मिस गर्छौँ। यहाँ चाहिँ किन्न त पाइन्छ बासी, तर एकदमै पुरानो अनि एकदमै महँगो पर्छ होइन। अनि त्यही भएर यसो यो ग्रिन हाउस बनाएर यसपालि अलिकति खान पाइन्छ कि भन्ने आशमा छौँ हामी। ल कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो, यसो सपोर्ट गरिदिनु होला है। Thank you all. ल आजलाई यति नै गरौँ है त। ल bye bye everyone, bye from UK. ल पानी परेर दौडेर आउनु पर्यो है। साग चाहिँ मजाले यति टिपेँ, एक छाक मजाले हुने गरेर यसरी हामी अर्ग्यानिक साग बनाएर समरमा मात्रै, विन्टरमा हुँदैन यहाँ है, एकदमै चिसो हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई कस्तो लाग्यो नेपालमा जस्तै हामी अलिअलि यसो खेती गरेर नेपालको तिर्सना मेटाउने काम र प्लस अर्ग्यानिक भेजिटेबलहरू खान पाइन्छ। नेपालको लट्टे, बेथु, रायो होइन, यस्तो चम्सुर, यस्तो सागहरू चाहिँ अलिअलि खान पाइन्छ, त्यही नि समरमा मात्रै। ल thank you anyone, thank you everybody. ल बाई बाई, मलाई हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye everyone.